Hello guys, welcome back to my channel and it's me Asu Rights र म हौँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली भाइन्स, जसको नाम हो नेपाली इन थकाली। सो यो भिडियो चाहिँ गणेश जिडीले आफ्नो युट्युब च्यानलमा राखेका छन् र यो भिडियोको लागि चाहिँ मलाई मेरो स्टुडेन्टले रिकमेन्ड गरेको भएर आज चाहिँ म यो भिडियोमा रियाक्सन दिन गइरहेको छु। यदि तपाईँले यो ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र मेरो भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस्। यदि हाम्रो 6 महिनामा 10,000 सब्सक्राइबर पुग्यो भने हामी एउटा खतरा गिभ अवे गर्नेवाला छौँ। अब ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त। ओ।
बिहान उठेर थकाली।
ओ।
तापक्रम बढ्यो झ्वाइँ झऱ्यो त्यसको मुखबाट पानी, त्यसले थाल साल चाट्यो।
ओ। ओ है, ल ल ल ल।
राइस लाएर लाएर झोल हात थालमा जुध्यो जस्तै पेट बढ्न थाल्यो, पेन्टको बटन सटन खोल्यो म्याक।
ओ।
भात।
ओ, भात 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 भात।
मासु झोल झोल।
झोल।
सबै त हाल।
ओ।
दाल भात भात भात।
यो सङलाई प्यारोडी चाहिँ उसले खत्रै गरेछ है, सायद भिडियो पनि खत्रै हुन्छ होला, हेरौँ है।
भात त हाल। मासु झोल झोल मासु।
मासु।
सबै त हाल।
ओ ओ ओ, ल सुरु भयो त। घी is love.
हाल्नु न। यहाँ यहाँ यहाँ। यता पनि।
यता पनि।
यता पनि हाल्नु।
ओ।
यहाँ पनि।
के दहीमा हालेर हो क्या हो भाइ?
यता पनि, यता पनि हाल्नु।
यो दहीमा चाहिँ कसले घिउ हालेर खान्छ यार?
यहाँ पनि, यता नि, यता पनि, यहाँ पनि हाल्नु, यहाँ पनि। पुरै यसो यसो हाल्नु त।
सब सिद्ध्याइदियो।
थोरै मुखमा हालिदिनु। यो थोरै म घर लगेर जान्छु, यो बट्टामा पनि थोरै हालिदिनु। थोरै टाउकोमा हाल्न मिल्दैन?
एउटा पुरानो नेपाली टेलिसिरियल थियो क्या, अलिकति घिउ हालिदिन्न भन्छ, अनि त्यसपछि चिनी अलिकति हालिदिन्न भन्छ, चिउरा अलिकति हालिदिन्न भन्छ। एउटा त्यो टेलिसिरियलको नाम चाहिँ दसैँमा आउँथ्यो क्या, ज्वाइँ भन्ने टेलिसिरियल छ, सायद त्यसबाट इन्सपिरेसन ल्याउनुपर्छ है।
भाइ, थप खाने ल्याउ त।
ए अँ, करेला हाल थोरै है, गुन्द्रुकको अचार छैन?
हाल्दै ठिकै छ त।
चाटियो कि पुरै चाटियो, तपाईँहरूको खाना नै यति मिठो पुरै।
ए भाइ, तिमी हो चाहिँ को हो?
मजा गर्नुहुन्छ, सँगै आयो होइन अघि?
कहिले सँगै आयो? नाम के हो तिम्रो भाइ?
सुरेश।
सुरेश।
सुरेश हो नि म।
को सुरेश?
भाइ, तिमी यसो गर, यो चिकन झोल ल्याएर आऊ न, म साउको काकाको छोरा हो कि, जाउँ।
रमेश हो?
हो।
रमेश, रमेश।
ए, रमेश पो रहेछ। ल, बस्दै गर।
न्वारनको नाम रमेश हो, खास म त सुरेश नै हो कि।
तपाईँको काकाको छोरा आएको रहेछ नि।
रमेश।
फस्यो केटो फस्यो।
को हो यो?
त्यही त, अघिदेखि मैले पनि त्यही भन्दैछु।
थाल चोर, थाल चोर। थाल मैले घरबाटै ल्यायो कि भाइ यार। चम्चा चाहिँ।
वेटर।
मेरो मासुमा, ए सरी, मेरो खानामा मासु पर्यो भन्ने होला।
ए वेटर, यहाँ आऊ। यो भेज खानामा हड्डी के को हड्डी हो यो यार?
यो चाहिँ एउटा साँच्चीको घटना हो क्यारे, एउटा कुन चाहिँ थकाली रेस्टुरेन्टमा भेज खाना मगाउँदाखेरि चाहिँ मासुको हड्डी पर्यो भनेर आएको थियो है।
कसरी हड्डी आयो यार? के का सरी, यही हो स्ट्यान्डर्ड?
Sorry sir.
Veg खानामा हड्डी कसरी आउँछ यार? कस्तो के सरी सरीको कुरा होइन, यो भएन, यो हुँदै भएन, यो थकाली
यो रियल घटनै हो है, यो रियल घटना हो यो।
खानामा यो हड्डी यस्तो, म पत्रकार बोलाउँछु, मिडिया बोलाउँछु, मिडिया।
ओ मिडिया, ओ मिडिया आइसक्यो ल।
हेर्नुहोस्, आज यो भेज खानामा हड्डी, के को हड्डी?
भेज खानामा हड्डी
यहाँ भेज खानामा हड्डी भेटियो। ब्रेकिङ न्युज बनाउनु जताततै फैलाउनुहोस्।
भनिदिनुहोस्, हामी
हेर्नु।
यहाँ ठ्याक्कै के भएको भनिदिनुहोस्।
अब हेर्नु, मैले फेरि 15 वर्ष भयो मासु नखाएको।
हजुर।
15 वर्ष भयो।
हजुर।
यो हेर्नु न, अब भेज खानामा हड्डी।
यो म त पहिलेबाट भेज।
तपाईँ सानो बेलादेखि भेज हो?
यो त बहुत अनफेयर भयो नि त यार। मिडिया यसलाई जताततै
हेर्नुहोस्, यहाँ के भइरहेछ
ओ
यहाँ के सल्लाह भइरहेछ यो?
अहिले जानुहोस्, अहिले जानुहोस्, अहिले जानुहोस्, जानुहोस्,
के खासा खुसुक भयो? पैसा दिएर मिलाउँछु भने जस्तो छ।
जानुहोस्, कम्प्लिमेन्ट्री नै हो नि। यसो गर, ल ल्याउनु त अर्को नयाँ ल्याएर आऊ है। त्यस्तो केयरलेस नगर। अनि यो ब्रो ब्रो यहाँ सुन त, थोरै चिकन रस चाहिँ ल्याउन त, थोरै भए पनि हुन्छ।
आओ मास्टर माइन्ड कसले देखिरहेको त छैन नि।
सर
दाउरा थकाली।
म भन्छु अनि
1 hour later.
Sir ल्याउँ।
म भन्छु अनि भग न यार।
2 hours later.
Sir
म भन्छु अनि
5 hours later.
Later.
Sir sir हालौँ।
ए भाइ यार एकछिन के यार, मैले बोलाएपछि आउने यार, म बोलाउँछु अहिले एकछिन, जाऊ।
के गरेर अब यो खासमा बस्ने ठाउँ चाहिए जस्तो छ, त्यो भएर चाहिँ बस्या हो कि है।
ब्रो थप खाना ल्याउनु यार।
ए मैले बुझेँ, बिहानको खाना खायो, बिहान खाइसकेपछि पुग्यो। अब के गर्ने त, बेलुका पनि त खानु पऱ्यो, तर पैसो छैन होइन। त्यो कारणले गर्दाखेरि एउटै पैसाले चाहिँ बिहान र बेलुका खान खोज्या हो कि है। बेलुका
कति ढिला हो?
हो, त्यही हो, त्यही हो, त्यही हो, हो।
त पागल हो।
थप खाना ल्याउ त।
लास्ट टनक्कै भयो यार, खान सकिहाल्ला जस्तो छ।
सर थप।
ल ब्रो थप खाना ल्याउ न यार।
छा
भाइ थप खाना ल्याऊ, थप खाना ल्याऊ, चाँडो चाँडो।
पुरै भाँडो सिद्ध्याइदिनु भयो जस्तो छ है।
कति थप्दो रहेछ यार।
अलि बिस्तारै बोल, सुन्छ फेरि।
सुन्दैन।
ए ब्रो थप खाना ल्याउ त।
थप खाना ल्याउ त। हो,
अनि ऊ त्यो बाहिर गएर बोल, बाहिर गएर बोल।
छिटो गरौँ, छिटो गरौँ।
होइन आज कतिजनाको टोली हो?
एकैजनाको सेफ।
ओहो सका पार। अलिकति थप्न
तर खासमा यो भिडियो चाहिँ एकदमै खर्च गरेर बनाएको जस्तो छ है। पुरा यो के थकाली रे त्यो थकालीमा गएर बनाएको छ, एकदम वाइल्ड खर्च चाहिँ गरेको छ है यसमा। ल मेहनतलाई चाहिँ मान्नै पर्छ र
त पाइन्न र
थप्नलाई थप्न त पाइन्छ, थप्ने पनि तरिका चाहिन्छ।
पाइन्छ, तरिका चाहिन्छ।
थप ल्याएर आऊ यहाँ।
यो देखेर चाहिँ मलाई एउटा जिरे खोर्सानीको हो क्यारे, त्यसमा एकजना प्वाक्क मुहा हान्नु जस्तोको सालो घरमा होइन पसलमा जान्छ। पसलमा गइसकेपछि चाहिँ अनि त्यो बेलामा एक थाल भातको कति भनेर सोध्छ, लगभग 35 रुपियाँ भन्छ। अनि ल त्यसो भए ठिक छ भनेर उसले खान्छ। थप खाना खाँदा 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 एक कुकर भातै सिधाइदिन्छ क्या। सायद त्यहीँबाट इन्सपायर होला है यो पनि है।
ब्रो यहाँ आऊ त, थप खाना ल्याएर आउन।
एक दुईवटा ठाउँबाट चाहिँ इन्सपायर लिइरहेछ है।
केही छैन त, थप खाना ल्याउन भने।
सिद्धो सर,
सर अब त खाना नै सिद्धियो,
कहाँ खान सक्यो भनेर हुन्छ यार, बाहिर बाहिर जाऊ, यसो चामल सामल किनेर ल्याऊ।
मिल्दैन नि सर, कोही छैन।
बरु मै ल्याइदिन्छु। के हो? ओ हो ओ हो, मैले जे सोचा त्यही भइरहेछ ल।
ल चामल आइसक्यो है। ल अब थप खाना अब कसो नपुग्ला र, छिटो थप खाना लिएर आउनु त, छिटो ल्याउनु भने थप खाना यार, छिटो ल्याउनु।
लाइभ
एउटा भाते छ, यति खान्छ यति खान्छ त्यो भाते, ए भगवान यति खान्छ कि देशको रासनै सकाइसक्यो भने। त्यसको नाम सुन्न पनि मलाई यति रिस उठ्छ कि त्यो भातेलाई त हरेक थकालीबाट त ब्यान नै गर्नुपर्छ। हामीले वर्षौँ दिन गरेर खाने भात उसले एकै गाँसमा सिधाइदिन्छ। त्यस्तो भातेलाई यस्तो थकालीमा भित्राउन सकिन्छ, ल्याउन सकिन्छ? एक नम्बरको भाते नै हो त्यो साला, नाम सुन्दा नै रिसै उठ्ने भाते। भाते याद राख्नुहोस्, त्यो थकालीबाट चाहिँ ब्यान्डको स्टामै हालेर पठाइदिनुहोस्। रिजेक्ट पुरै देश ब्यान्डै थकाली, थकाली यो दौरा थकालीबाट त ब्यान्डै भयो। ल ल जा, ब्यान्डै भयो, खतम।
ए दाउरा थकाली हो,
यसलाई ब्यान्डै गर्नुहोस्, जानुहोस् ल ब्यान्डै।
ब्यान्ड मास्क लाएर आइरहेछ है।
ब्रो यहाँ एउटा चिकन खाना गर नि त।
सर सर किन के भयो? मास्क खोलेर खानुहोस् न।
होइन, अब यो काठमाडौँको धुवा धुलो प्रदूषण यो इरिटेसन के।
हो खायो, भेट्यो भेट्यो। White T shirt, same same
अनि ब्रदर सुन त, यो एप्रोन चाहिँ ल्याउन है, एउटा एप्रोन चाहिँ ल्याउ त है।
same same but different, नमाने नखाने। अब यसमा दाग लाग्ने होला।
ल ल,
ए
अब कसो दाग लाग्ला र।
तर लाग्छ है। ए यो टेबलमा ए
खाना थप्नुपर्छ क्या हो?
अलिकति थप्नुपर्छ ल।
कहाँ थकालीमा खान थप्ने हो, बेजत हुन्न। भातै भन्दैन नि धेरै थपेपछि, अनुहार कि भात बाह्र जस्तो छ, थप्ने होइन कि, स्ट्यान्डर्ड मेन्टेन हुनु पर्यो, एउटा लेभल मेन्टेन गर्नु पर्यो क्या हामीले।
हो यार, लाज हुन्छ
थपेर पनि कहीँ हुन्छ। ल यो म सकेर आइहालेँ।
तर यसले थप्छ अरे, थप्यो अरे।
थोरै हाल नि त, थोरै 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 थोरै
सिधाइदियो सिधाइदियो।
यसो गरौँ ब्रदर। भयो भाइ, छोरो मासुको झोल चाहिँ ल्याउने यार।
प्रब्लम।
भाइ थप ल्याउ त।
थकाली आएपछि नथप्ने त कुरै हुँदैन, टन्न थप्ने हो।
हो हो हो, मस्त खानुपर्छ। दाल भात पावर 24 our.
मलाई पर्दैन
यो चाहिँ यस्तो होला क्या, सधैँ भात थप्ने मान्छेले आज म खान्न भने जस्तो हो क्या। त्यही भएर साथीहरू पनि छक्क पर्छन्। खासमा मलाई पनि फेरि खाना चाहिँ यति मजाले खानुपर्छ कि है।
भाइ, चटनी ल्याउ त। भाइ साग चाहिँ ल्याइहाल न। ए भाइ भातै सकिसक्यो यार, न अचार आउँछ न साग आउँछ।
कति ढिलो गरेको भने
ए भाइ अब हात चाटेर बस्नु केही आउँदैन त यार। ए केही त ल्याऊ।
छिटो ल्याऊ छिटो ल्याऊ
सर सर
ब्रो यता हेर त, म त मरिसकेँ यार। लामो समय लायो, के ल्यायो? थप ल्यायो, के का लागि ल्यायो, कसका लागि ल्यायो?
लागि ल्यायो।
थोरै मासु र झोल पनि ल्याइदिएको थिएँ सर।
हाल नि त त्यसो भए। चोप्टा हाल न, मासु चोप्टा हाल।
मासु is लभ भने जस्तो
Have never been faster than before.
के हो?
It's your time to get in touch with the most reliable online sports news source.
add आयो यार, एड पो आउँछ त।
With this now, you don't have what's happening.
हजुर सर, अर्डरमा के?
So the official sponsor.
Coupon code. हजुर सर, अर्डरमा के लिनुहुन्छ होला?
लेजेन्ड्स।
खाजामा के छ?
खाजा भन्दा पनि सर यहाँको थकाली राम्रो छ, खानै खानु।
हेर्दा भाते जस्तो देखिस्, भाते जस्तो देखिस्, अनुहार हेर्दा भात मारा जस्तो देखिरहेछ। मलाई थाहा हुन्न के खाने नखाने, भात खान आयो यहाँ।
Sorry sir.
ल ल भातैले,
खाजा सोधिरहेको छु भात भन्ने, हामीलाई थाहा हुन्न, त्यति लोजिक छैन हाम्रो।
तर भातैले।
यो अनुहार नदेखा, मेरो अगाडि अनुहार नदेखा, हेर्दै रिस हुँदैन त।
सरी
मलाई थाहा हुने यार के खाने नखाने, भात भन्छ। ए ब्रो, ए ब्रो यहाँ आउन,
तर भात ल्याउ त।
हजुर सर, बोल्नु भयो।
अर्डर टिप।
भन्नुहोस् न।
चिकन फ्राई राइस तर नबुटेको चिकन चाहिँ छुट्टै ल्याऊ, थोरै ग्रेभी पनि ल।
तर त्यो भनेको नि भातै हो है। के हो सिधै क्या हो? ओके भात भात भात। ओके यो भिडियो चाहिँ खासमा लास्टै बवाल छ है।
र मैले गणेश जिडीको भिडियो चाहिँ गणेश जिडी सानै हुँदादेखि नै मैले हेरिरहेको थिएँ र उसको मलाई कमेडी भिडियोहरू चाहिँ एकदमै मन पर्थ्यो। र आज मैले उसको रियाक्सन चाहिँ फर्स्ट टाइम दिएँ, तर मलाई एकदमै बबाल लाग्यो है। र म पनि लाइफमा एकचोटि थकाली खाना चाहिँ खान गएको थिएँ, तर पैसा चाहिँ अलिकति एक्सपेन्सिभ हो, तर त्यहाँ चाहिँ अलिकति एक्सपिरियन्सको लागि जाने हो होइन। त्यो कारणले गर्दाखेरि थकाली खाना पनि मिठै हुन्छ जस्तो लाग्छ मलाई। एउटा यो भिडियोमा चाहिँ के कुरा देखाएको छ भन्दाखेरि चाहिँ थकाली खानामा चाहिँ भेज खाना खान गएको मान्छेको चाहिँ हड्डी भेट्यो अरे भन्ने कुरा चाहिँ यहाँ एक दुईवटा कुराहरू चाहिँ रियल लाइफ घटनासँग पनि देखाएको छ र कोही मान्छेहरू चाहिँ खानाहरू अलिकति बढी नै खान्छन् है, त्यो कुराहरू अलिकति देखाएको छ। मलाई लास्टै मजा लाग्यो। सो यदि तपाईँलाई पनि यो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर मलाई पनि मोटिभेसन दिनुहोला। यति भन्दै अब हामी अर्को भिडियोमा भेट्छौँ। हस् त, नमस्कार।